आज रिम्बिक हाटमा।
पकाएर लाउनु, पकाएर।
बी चाहिँ कसरी किलो छ है? 60 रुपियाँ किलो। अनि यो उयो चाहिँ सबै 60? अनि यो डल्ले खोर्सानी चाहिँ कति? 40 रुपियाँ सौ हुँदैछ। अहिले तिते हाट, तिते हाट भनिन्छ आज। अहिले चाहिँ सब्जी पनि धेरै दुःख छन् क्या। सो बी र यो कलेरा बाहेक केही पनि छैन अहिले। सो आजको हाटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाउँ बस्तीबाट हामी सबैजना एकत्र भएर चाहिँ हामी यो बल खेल्ने गर्छौँ। दामी यो उहिलेको मान्छेले दिएको रहेछ। रिम्बिकमा चाहिँ हाम्रो इन्टरटेनमेन्ट गर्नुको लागि चाहिँ धेरै चिजहरू छ, जसमध्ये चाहिँ यो पुल पनि हो नि त एउटा। वाह दामी। र हाम्रो चाहिँ हाट आज धुमधुम छ। यता चाहिँ हाम्रो मसलाहरू बेच्छ। के छ हौ लकडाउनमा राम्रै छ?
लकडाउनमा हालत खराब छ।
हट मासन। सो यसरी नै छ रिम्बिक बजारको हाट। के बोल्दैछ तपाईँ चाहिँ फेरि?
के बोल्दैछु?
अहिले के मजाले बोल्ने लेप्चा भाषा है?
आफ्नै हाम्रो सुब्बा भाषा त।
ए सुब्बा भाषा हो यो?
हामी सुब्बा हो नि।
अदुवा चाहिँ कसरी छ अहिले?
अदुवा 40।
40। यो खोर्सानी?
30।
30 रुपियाँ?
सय।
यो 100 ग्राम हो? ए, है। तपाईँको दाँतमा त सुन पो लगाएको छ त, के दाँतको? कसरी लगाएको थियो दाँतमा सुन?
त्यस्तै मेरो दाँतै।
हाँ?
मेरो दाँतै त्यस्तै।
देखाउनुहोस् त एकताल, देखाउनु न। यो सुन हो?
सुन हो र होइन होला।
हाँ?
त्यस्तै पलाएको दाँत मेरो।
होइन होला हौ। हाँसिदिनु न एकताल।
किन हाँस्नु?
सुनै रहेछ है दाँत, सुन है, सुन है।
सुन लगाएको।
कसरी लगाएको यो चाहिँ?
सुनारले लाउँछ नि, सुन बनाउनेहरूले।
कता सानोमै लगाएको?
सानो त्यत्रै 17-18 वर्ष।
कति वर्षको उमेरमा लाउनु भएको?
17-18 वर्ष।
17-18 वर्षमा है। यो दाँत त अन्त साह्रै महँगो पो रहेछ, भोलि उखालेर लानुपर्ने रहेछ।
पर्छ कति त सुन त।
हँ?
कति त सुन त दिँदैन, त्यो यति सुन किन?
ल ठिकै छ।
अन्त लाएको पाउँदैन रहेछ, दाँतमा हालेको चाहिँ खिएको खानु पाउँछ अरे नि त।
ए त्यस्तो हो? त्यसो भए दाँतमा लाएर खानु पऱ्यो है। ठिकै छ, ठिकै छ, राम्रो।
यसो खिच्नु न हौ।
हो बुढो मान्छे ठिकै छैन। यो हाम्रो चाहिँ तलको है, यिनीहरू सबैजना सब्जी लिएर आउँछ। सो अहिले चलिरहेको छ। तपाईँले देखिरहनु भएको छ है। के भन्दैछ भने चाहिँ 18 वर्षको उमेरमा चाहिँ दाँतमा सुन लगाएको अरे है। उनीहरू चाहिँ तल तलबाट हाट गर्नु आउँछ यहाँनिर। आज चाहिँ हाट कस्तो छ भन्दाखेरि चाहिँ धुम्मो हाट, पानी परेर चाहिँ वाक्क लागेको हाट हो यो। सो आज चाहिँ तपाईँहरूलाई मैले मङ्गलबारको हाट डुलाइदिएको नि। जाडो पनि छ हौ, जाडो पनि चढिरहेको छ अलिअलि त। चाहिँ हाम्रो एउटा एसबिआई ग्राहक सेवा केन्द्र छ, जसमा चाहिँ अलिअलि पैसा निक्लिन्छ, ज्यादा निक्लिँदैन, 5000 6000। सो अहिले चाहिँ हाट पनि मन्दी छ हौ। कोरोना भाइरस पनि गएको जस्तै छ है भैया। ठिकै छ भैया? यस्तै छ। काका भत्तिज सल्लाह गर्दैछ यहाँ हाम्रो यहाँ। यस औला। हेलो भनिदिनु न हौ। हाम्रो रिन्जी औला भिडियो बनाएको हल्का। हाम्रो यहाँनिर रिन्जी औला, जसले मलाई मेरो युट्युब च्यानल हेर्नुहुन्छ, उहाँको लागि एकदम फरमाइस थियो कि उहाँको बाबालाई एकदम हेर्ने इच्छा थियो। सम म्यासेज दिनु न एउटा, के छ? जिन्दगी यस्तै छ।
I'm just enjoying my Tuesday market.
Okay, आज यस्तै छ। तर पनि यो धुम्ममा है लुगाहरू बिक्छ, बिक्री हुँदैन, यस्तो छ। तर पनि मान्छेले व्यापार गर्नु चाहिँ छोड्दैन। सब्जी दोकानहरू चाहिँ यसरी चलिरहेको छ है। सब्जी पनि मधेसबाट आउने सब्जी चाहिँ यस्तै छ। अनि लुगा, वाह, दोस्रो डे। के के भन्छ किनेछ हौ यो?
यो ज्याकेट हौ।
के को लागि हौ?
यो अब एकदम के को लागि भन्नु अब,
अब त तातो तातो विन्टर चढ्यो त अस्तिदेखि अन्त।
विन्टरको लागि अब सुरुवात भनौँ न है।
है यहाँ हाम्रो समीर भाइले चाहिँ विन्टरको लागि किनेको अरे, तर यो विन्टरमा त काम लाग्दैन।
ओके,
राजाभिरको चिसो त खतरा हुन्छ त हौ।
बुलको मेन भनौँ न, म युट्युबको बुलको फलोवर्स, एकदम फलोवर्स उहाँको है, हर युट्युबमा म हेरेको हुन्छु।
मेरो युट्युब एकदम फलोवर्स छ, धन्यवाद धन्यवाद भाइहरूलाई।
हुन्छ,
र आज चाहिँ फेला पारेको छु है भाइसँग एउटा, अघि मैले भनेँ नि क्या, त्यो चाहिँ बनाउनु पर्छ एउटा ल।
हजुर। ओके।
सो तोस रोटी ओ बिस्तारै गर है। यहाँ बाइक पनि कहाँ कुदाउँछ है। केटा एकदम यहाँ चाहिँ सब्जीहरू होइन, त्यहाँ सब्जी पाउँछ। सो धुम्बो चाट बो एकदम लागेको छ, हाट यस्तै छ है, चलिरहेको छ। तर पनि कोरोनाको सङ्क्रमण चाहे होस् या नहोस्, तर पनि अब जिन्दगी त चल्नै पर्यो। सो त्यसले गर्दाखेरि जिन्दगी चलिरहेको छ। र अहिले चाहिँ हामी सब्जी दोकानपट्टि आइसकेको छौँ। यता चाहिँ हाम्रो सब्जीहरू हुन्छ, मसला यस एकदम ठिकै छ। के के छ आइटम यो आएको रहेछ। यो चाहिँ हाम्रो सब्जी एरिया हो। सब्जी चाहिँ यहाँ तपाईँको दुईवटा दोकान पर्छ। सब्जीको किङहरू चाहिँ यिनीहरू हो। सब्जी चाहिँ यिनीहरूले ल्याउँछ। सक्दो आँप कत्ला परेको छ नि आँपमा। र यस्तै छ सब्जीहरू। रिम्बिक बजारको हाटको आजको मङ्गलबारको हाट आज यस्तै छ है। सो सब्जी किन्नुपर्छ अब। चलिरहेको छ यस्तै। यो टमाटरको भाउ चाहिँ
टमाटरको भाउ चाहिँ मेरो चाहिँ एक नम्बर टमाटर छ बजारभरिमा हो।
किन एक नम्बर भनेको चाहिँ कस्तो
यो चाहिँ तपाईँको प्योर नासिक हो, अरूले चाहिँ झुटो बोल्दै बेच्दैछ नासिक टमाटर हो। यो चाहिँ तपाईँको ओरिजिनल हो, तपाईँको एक महिना राखेर पनि तपाईँको बिग्रिँदैन यो चाहिँ।
हो?
यो चाहिँ चौरी पर्छ तर बिग्रिँदैन।
हो। अन्त यो चाहिँ कति किलो?
प्राइस चाहिँ तपाईँको किलो पर्दैन लानेलाई 40 रुपियाँ छ, 2 किलो लानेलाई 70।
2 किलोलाई 70, 35, 5 रुपियाँ घट्यो होइन?
यो भेन्डी कसो किलो?
भेन्डी तपाईँको किलो 1 किलो 50, आधा किलो 30।
निरन्तर सब्जीको भाउहरूमा माथि तल भइबस्छ। तर रिम्बिकमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदम फ्रेस सब्जी लिएर आउँछ।
दार्जिलिङको रेट हेरी चाहिँ अलिकति।
दार्जिलिङमा चाहिँ एकदम भन्दाखेरि चाहिँ रिम्बिकमा चाहिँ फ्रेस हुन्छ। अब यहाँ मङ्गलबार आज बुधबार लोधोमामा लान्छ। त्यस्तै गरेर चाहिँ अब रिम्बिकमा चाहिँ फ्रेस सब्जी खानु पाउँछ हामीले। तर महँगो रहेछ, परनिर 30 रुपियाँ भन्दै थियो, 30 रुपियाँ किन्नुपर्छ, 10 रुपियाँको लोभ गर्नुपर्छ।
के छ हौ?
काका भिडियो बनाएको नि, भिडियो बनाएको नि।
हजुर, के चाहिँ? ए भिडियो बनाएको?
हजुर हजुर। यो माछा चाहिँ के को, के माछा यो?
यो रुई माछा।
रुई माछा कसरी किलो छ हौ? 220 रुपियाँ है, 220 रुपियाँ छ हाम्रोतिर अहिले। र यो सिलगढीबाट आउने गाडी पनि आइसकेको छ हाम्रो विनोद। यो चाहिँ एकदम यो मकुरधन दाजुकोमा बनाएको एकदम फ्रेस यो के अरे जुलेबी।
जिलेबी।
दाजु यो चाहिँ के आज मात्रै बनाउँछ है?
मङ्गलबार मात्रै बनाउँछ,
यो चाहिँ कति पाउँछ? 10 रुपियाँको कति पाउँछ?
4-5वटा पाइहाल्छ।
हो, 4-5वटा पाउँछ अरे। एकदम मङ्गलबार मात्रै बनाउँछ हाम्रो यो मकुरधन दाजुकोमा यो जुलेबी। एकदम मिठो छ जुलेबी। मिठो त हुन्छ त होइन? जुलेबी मिठो त हुन्छ होइन?
हो नि, हो नि,
त्यो मेरो पैसा दिनु।
एकदम मिठो छ,
देऊ नि 8-10 हजार के
भुँडी मात्र
एकदम मिठो छ जुलेबी, मिठो हुन्छ होइन?
मिठो हुन्छ। हो नि,
मजाको भयो। सो 10 रुपियाँ 2-3वटा यो चाहिँ मलाई टेस्ट गर्नु दिएको अरे। मैले भिडियोमा एडभर्टाइज गरिदिएकोमा चाहिँ तपाईँको मैले पाएको। अनि तपाईँले यदि यो त्यस्तो फ्रेस खालके खानु छ भने चाहिँ अरू दिन चाहिँ पाउँदैन, ओन्ली मङ्गलबार।
अर्डरमा चाहिँ पाइन्छ।
अर्डरमा चाहिँ बनाइन्छ, तर म खानु पऱ्यो भने चाहिँ मङ्गलबार मात्रै आउनु पऱ्यो होइन? म गर्नु जान्छु।
हजुर
धेरै पुरानो हाम्रो दाजु हो। मिठाई बनाउँदा बनाउँदा उसलाई नै डायबिटिज लागेछ।
छ त।